ए भगवान, यो आइस यस्तो जमेको ह, केही गर्दा पनि निस्किँदैन। यो सबै यो सब यो जमेको आइस पग्लिँदाखेरि सब घरैभरि हुने होला। कसरी हो यो यस्तो भएको छ? ए इसु, यहाँ हेर त, सबै आइस जति जमेछ। यता नआऊ, चिप्लो ह चिप्लो, यता नआऊ, पुरै पानी पानी भयो यहाँ सबै। चप्पल लगाएर आऊ त, जाऊ चप्पल अनि आउली। अनि चप्पल लगायौ? चप्पल खै कहाँ भेटिएन, लगाइ छैनौ? चिप्लो है, यता न। ओ के लगाएको यो? दुई थरी, एउटा जुत्ता एउटा चप्पल किन लगाइनौ? किन लगाइनौ त? किन नलगाएको? एउटा जुत्ता किन नलगाएको, एउटा चप्पल किन नलगाएको? के खस्यो? चप्पल भेटिनौ? भेटिनौ अनि दुई थरी लगाएर आएकी हौ। यो चाहियो? रुक ल ल ल ल, हेर त सबै आइस जति जमेछ, आइस जति मासु जति सब जम्यो। आफै इसले होइन, आइसले जमेको। अँ, आफै। मासु पनि जम्यो उसमा, फ्रिजमा, फ्रिजको आइसमा जम्यो। अब इसुले दुई थरी चप्पल र जुत्ता लगाइछिन्। अब के भन्नुहुन्छ सबैजनाले इसुलाई? आइस जमेछ, मासु पनि जमेछ। भोलि खाने ल मासु, भोलि खाने। ओके, जम्यो। अँ, तिमीले दुई थरी चप्पल र जुत्ता लगाएर जमेको। अब अर्को लगाएर आउँछौ। अँ, यही लाउँछु। ल त नि ल, नखाऊ त्यस्तो खानु। अँ हुन्छ, चुइकम होइन, नखाऊ ल। अब आइस जमेछ, म निकाल्छु ल। आइस जमेको सबै। अब म यसलाई कसरी निकाल्ने? अब यो भिडियोमा कता कता त देखिएको थिएँ चिसो पानी। मैले सुने अनुसार मैले चिसो पानी राखेर अनि 2-3 घन्टा चाहिँ फ्रिजको ढोका खोलेर छोडिदियो भने आइस पग्लिन्छ भनेर, तर आज 4-5 घन्टा नै लाग्यो मलाई यो सबै आइस जति निकाल्नको लागि। अनि मैले यी लगभग सब आइस जति निकालेँ। सजिलो पनि हुँदो रहेछ, चिसो पानी राखिदिने अनि त्यसपछि ढोकालाई खोलेर राखिदिएपछि सजिलो नि भयो। अब सकियो मेरो आइस, फाइनली मैले सकेँ सब आइस जति निकालेर अनि पुरै फ्रिजलाई सफा गरेँ। अब यो एक महिना जति त यस्तै हुन्छ, यस्तै मतलब अब थोथोरै थोथोरै गरेर त भरिने नै भयो। त्यहाँसम्मलाई चाहिँ आनन्द भयो अनि सामान राख्न पनि सकिन्छ, बिस्तारै भरिँदै जान्छ।